दर्शकबिन, आज श्रावण महिनाको दोस्रो सोमबार। हिन्दू धर्ममा विशेष धार्मिक महत्त्व बोकेको श्रावण महिनाको दोस्रो सोमबार आज श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। देश विदेशका प्रमुख शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्न थालेको छ। नेपालको राजधानी काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा आज बिहानैदेखि हजारौँ भक्तजन पूजा अर्चनाका लागि लाइनमा उभिरहेका छन्। शिवलिङ्गमा जल, दही, घिउ, मह, बेलपत्र चढाएर भगवान शिवको आराधना गरिँदैछ। देशभरका प्रमुख शिव मन्दिरहरू जस्तै मुक्तिनाथ, हलेसी, कोटेश्वर, ऋषेश्वर, शङ्कराचार्य लगायतका मन्दिरहरूमा पनि दर्शनार्थीहरूको ओइरो बढेको छ। भारतका प्रमुख शिवधामहरू जस्तै केदारनाथ, बैजनाथ, महाकालेश्वर, ओमकारेश्वर, सोमनाथ लगायतका 12 ज्योतिर्लिङ्गहरूमा पनि आज विशेष पूजापाठ, जलाभिषेक र आरतीका साथ श्रावण सोमबार मनाइँदैछ। पुराण अनुसार श्रावण महिना समुद्र मन्थन हुँदा निस्किएको कालकूट विष भगवान शिवले नीलकण्ठ रूपमा पिएको सम्झना यो महिना शिव आराधनाको विशेष समय मानिन्छ। सोमबार शिवलाई अर्पण गरिएको दिन भएकाले श्रावण महिनाका सोमबारहरू विशेष महत्त्वका साथ मनाइन्छ। व्रत बस्दा मनोकामना पूरा हुने, वैवाहिक जीवन खुसी हुने र पापबाट मुक्ति पाइने धार्मिक विश्वास छ। भगवान शिवलाई आदियोगी महादेव, त्रिपुरारी, नीलकण्ठ, शङ्कर आदि विभिन्न नामले पुकारिन्छ। उनी सृष्टि, स्थिति र संहारका देवता हुन्। सादा जीवन, त्रिनेत्र चन्द्रमा धारण, गङ्गा शिरमा राख्ने शिवको स्वरूप लोककल्याणकारी र ध्यानमग्न मानिन्छ। शिवपुराण अनुसार शिवको पूजा बेलपत्र, धतुरा, आँक, जल, दुध, घिउ, मह, चन्दन, अक्षता र रुद्राक्ष चढाएर गरिँदा विशेष फल प्राप्त हुने विश्वास गरिन्छ। शिव देवता दानव, साधु, गृहस्थ सबैका आराध्य देव हुन्। श्रावण सोमबारमा विशेष गरी कुमारी युवतीहरूले राम्रा वर पाउने कामना गर्दै व्रत बस्ने परम्परा छ। विवाहित महिलाहरू श्रीमानको दीर्घायु र पारिवारिक समृद्धिको कामनासहित पूजा गर्दैछन्। पुरुषहरू पनि आज शिव भक्तिमा लीन हुँदै व्रत, उपवास, जाप र ध्यानमा तल्लीन देखिन्छन्। श्रावण सोमबारले समाजमा धार्मिक चेतना फैलाउने, संयम र त्याग सिकाउने र पारस्परिक सद्भाव अभिवृद्धि गराउने विश्वास गरिन्छ। लाइभ न्युज रफ्तारका लागि दिपेन्द्र शाहको रिपोर्ट।